र नमस्कार, हामी सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रामलालधुरा युनिटको है, र म स्वयं पनि सदर एक समष्टिको भाइस प्रेसिडेन्ट। र आज हामीले यसरी किन एउटा भिडियो मार्फत आउनु पर्यो भन्दाखेरि आज जुन चाहिँ म यो बाटोमा उभिएको छु है, यो बाटो आज भन्दाखेरि एक वर्ष अगाडि मात्र यो एउटा खोल्ची थियो, एकदम खोल्ची, जीर्ण अवस्था। यहाँनिर न बिमारी, न यहाँनिर पढे लेखेको नानीहरूलाई स्कुल जानु लागि सुविस्ता, न रोजगार गर्नु जाने, सम्पूर्ण गाउँवासीलाई नै एकदमै दुःख थियो है। र हाम्रो एउटा अनित थापाज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट श्री अनित थापाज्यूकोमा हामीले सम्पूर्ण युनिट, हाम्रो नारी शक्ति, हाम्रो प्यारेन्ट्स बडीहरू सबैजना गएर उहाँलाई एउटा अनुरोध, हामीलाई बाटो बनाइदिनुहोस् भन्दाखेरि उहाँले एक वर्षको अन्तरालमा नै यो हामीलाई कालो बाटो बनाएर देखाइदिनु भयो। उहाँले हामीलाई सुम्पिनु दिनुभयो। यसको निम्ति चाहिँ हामी सम्पूर्ण रामलधुरावासी आन्तरिक हृदयबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्री अनित थापाज्यू, यसरी नै हाम्रो सदर एक प्रेसिडेन्ट श्री अमृत योञ्जनज्यू, उहाँहरूप्रति हामी एकदमै आभारी छौँ र हामी सदैव उहाँको साथमा रहनेछौँ भन्न चाहन्छु। साथै अर्को कुरा के भन्दाखेरि जति पनि अब देख्छौँ हामी फेसबुक हेर्छौँ, सोसियल मिडिया हेर्छौँ है, जहिले पनि बिजेपिएम पार्टीलाई गाली मात्रै गरिरहेको, जिटिएलाई केही हुँदैन, केही जिटिएले केही गर्नु सकेन, गर्दैन भन्ने मात्रै देखिरहेको हुन्छौँ। तर यो चाहिँ उहाँहरूको लागि एउटा जवाब आज हाम्रो गाउँको तर्फबाट, रामलधुराबाट हामी दिन चाहन्छौँ। चाह्यो र सत्य मनले एउटा खट्यो भने हुनु सक्ने रहेछ र जिटिएले पनि काम गर्छ नि। अनित थापाज्यूले बनाइदिए, देखाइदिनु भयो त। एक वर्षको अन्तरालमा कालो बाटो 1 किलोमिटर हाम्रो रामलधुरावासीकोबाट बनाएर देखाइदिनु भयो है। गर्दाखेरि जति पनि हाम्रो सोसियल मिडिया हेर्नुमा लेख्नुहुन्छ, बोल्नुहुन्छ दाजुभाइहरू, साथीभाइहरू है, हुँदैन हुँदैन, गरेन गरेन मात्रै भन्नुहुन्छ। अलिकति आफू पनि खट्नु पऱ्यो नि, आफू पनि दुःख गर्नु पऱ्यो। दुःख गरेर खट्यो भने चाहिँ अवश्य नै जुनै कुरा पनि चाहेको हुँदो रहेछ भन्ने हामी यहाँबाट चाहिँ तपाईँहरूलाई पनि यो एउटा प्रमाण गर्न चाहन्छौँ।